यो बाटो कहाँ जान्छ?
अब यो बाटो चाहिँ कहाँ जान्छ भनेर भन्नुहुन्छ भने होइन, अस्तिसम्म चाहिँ इन्डियातिर जान्थ्यो सर्लक्कै पारेर है। अनि आजभोलि त चाइनातिर जान थालिएको छ। अनि फिलहालको लागि भन्नुहुन्छ भने बाटो यही छ।
यो बाटो चाइना इन्डिया जान्छ। यो कहाँ पुग्छ भनेको के?
ठाउँको ठाउँ हरन बजाएर अब यताबाट सिधा जानुभयो भने अलिक हेर्नु न, अनि बाटो भुल्नुहुन्छ क्या। सिधा जानुभयो भने कलङ्की पुग्छ। अनि यताबाट सिधा जाने काली आमाको घर पुग्छ क्या। अब गर्न त के गर्ने, यसो शीतल तापेर बसेको नरिवलको बोटाको फेदामुनि। अनि अब स्ट्रेट जाने। स्ट्रेट भनेको चाहिँ सिधा स्ट्रेट भन्दो रहेछ इङ्ग्लिसमा। इङ्ग्लिसै बुझेको छ कि छैन पनि? सिधा जाने, छड्के मार्ने, टेढा मार्ने, बाङ्गो जाने, उतानो पर्ने, घुमेर सिधा जानुहुन्छ कि सिधा जानुहुन्छ? अब बाटै त्यसो छ त बुढा, अनि सिधा जाने, छड्के जाने, पड्के जाने हो। अनि मजाले काली आमाको घर पुग्छ। अनि किन भित्ता बाँधेको छ काली बुढी आमाको घरमा? अनि हरन बजाएर मलाई त पुरै लागेको छ, के त के कुखुरा लागेको छ, फेरि लट्ठी बोकेको छ, फेरि झोला बोकेको छ, मर्ने बेलामा हरियो काँक्रो भने जस्तो यस्तो चाहियो क्या बुढा। अनि छोराछोरी छैन नि त बा?
छोराछोरी भन्नु त्यस्तै रहेछ। यो छोराछोरी कुरा नगरे कसो होला? छोरो पनि छोरी पायो अर्कालाई, छोरो पायो बुहारीलाई। आखिरीमा एउटा गाना छ नि बाबु, 12 छोरा 13 छ नाति, मै बुढाको टोक्रो मै माथि, कस्तो गाना थियो। यति मलाई घरबाट निकाल्ने बाबु।
जान चाहिँ जानुहोस् बा, सिधा जानुहोस् क्या, छड्के मड्के नगरिकन फेरि भनिदिइहाल्छु, सिधा जानुहोस्, मजाले पुग्नुहोस् होइन। अब के भन्नु, मलाई त पुरैसँगले तपाईँको कुरा सुन्दाखेरि मलाई रिस उठेर आयो होइन। यस्तो भनेर पनि भनिहाल्नु त मिलेन होइन। यस्तो भनेको भने कसैको छोराले पनि बाउलाई आमालाई जन्म दिएर 9 महिनासम्म राखेर बाउले कति दुःख सुख गरेर पढाइ लेखाइ गरेर ठुलो मान्छे बनाउने सपना बोकेर ठुलो मान्छे बनाएपछि बिहेदान गरेपछि बाउ आमालाई होइन, यस्तो रिस उठिसकेको कि त्यसैले बच्चाले मार्ने बेलामा वृद्ध भित्तातिर त के भन्छ, भित्ता भित्ता आश्रम, वृद्ध आश्रमतिर पठाएको म त पैसा हुने बेचेको कसै छ मैले खाइदिन्छु। अनि बुढेसकालमा लाग्यो अलिकति लेबर आश्रमतिर पठाइदियो। यस्तो चाहिँ कसैले पनि नगर्नु नि, मलाई रिस उठ्यो क्या बा।
त म तिमीलाई सुती सुती पाल्छु बुढा भनेर राख्ने छु नि आमा बाउ सबैले। अब अहिलेसम्म त बाटो यही छ। काम त कहाँले गर्छ त? बाटो। अब हस्, अब म त्यसै गर्छु बा, बुढा ठाउँको ठाउँ हर्कला। अनि लुङ्गी पनि हालेको लागेको बुढा त नि। ठिकै छ, ल, म त भयो त, अत्यन्तै खुसी लाग्यो बुढा। अब यही बाटो जानुहोस् न सिधा है। नभए भने यताबाट जान्छ नि हुन्छ क्या, पुग्नुहुन्छ घुमेर। हाम्रो नेपालको बाटो थाहा छ नि। जाम राखेको त जाम है। तर कसैले पनि यस्तो नगर्नु, हाम्रो बाटो बुढा हेर्नुहोस् न, यस्तो बेलामा बुढाहरूको ल्याउँछु भनेर भन्छन् बुढा फेरि होइन। अनि सबैजनाले चाहिँ यस्तो नराखेको बुढालाई छोडेर भाग्ने होइन। आफ्नै घरमा साफ सुग्घर गरेर राख्नुपर्छ। आफ्नो हुने मात्र खाने होइन क्या। म पनि जान्छु क्या। एउटा गाला थियो, तेलको झ्यालो समाइएर चिउँडो। एकचोटि म गाडीमा माथि कुदाउँछु नि, भुइँचाउँछु नि, बुझ्दैन। गाउँमा हुँदा साइकल त धेरै चलाउँथेँ नि त म। अनि साइकलमा त ब्रेक हुन्छ, यसमा पनि ब्रेक हुन्छ नि त अनि। मलाई पनि साह्रै पो मन पऱ्यो।